नमस्कार, म अर्जुन गेवाली। सरकारले जो सीमा भन्सार 100 भन्दा बढीको सामान ल्याउनेलाई तोकेको थियो, त्यसमाथि जो अन्तरिम आदेश जारी गरेको छ सर्वोच्च अदालतले। यो सर्वोच्च अदालतको सेटिङ हामीले पश्चिमा डिप स्टेट मात्रै भन्छ, इन्डियनहरूको पनि त्यति नै खतरनाक छ। मैले योभन्दा अगाडिको भिडियोमा बनाएको थिएँ, तत्कालीन भारतीय राजदूत राकेश सुदले त्यति बेलाका प्रधान न्यायाधीश अनुपराज शर्मा र कल्याण श्रेष्ठलाई यो रतन भण्डारीजीले यसको फेरिस्त ल्याउनु भएको छ, भेटेर जो सन्धि सम्झौतामा दुई तिहाई चाहिने प्रावधान थियो त्यो 47को संविधानको धारा 156मा पनि थियो, त्यो 63को अन्तरिम संविधानले पनि त्यसलाई निरन्तरता दिएको थियो र त्यो निरन्तरता थियो। त्यसमाथि प्रहार त्यो दुईजना प्रधान न्यायाधीशले गरेका थिए, अनुपराज शर्मा र कल्याण श्रेष्ठ। अहिलेको अदालतको सेटिङ यो लेन्डुप दोर्जेका अवैध सन्ततिहरूको सेटिङ पनि हो। यो पछिल्लो नागरिकता ऐनदेखि लिएर यो फैसलालाई ठ्याक्क लेन्डुप दोर्जेहरूको त्यो सेटिङ, लेन्डुप दोर्जेका अवैध सन्तति, मैले यो शब्दावली प्रयोग गरेँ, सिक्किमका लेन्डुप दोर्जेका अवैध सन्तति र अवैध पुत्रहरूको त्यो जुन सेटिङ हो, यसलाई त्यो जोड र कोणबाट हेर्नुपर्ने हुन्छ। किनभने अब यसको इतिहासतर्फ तपाईँको जाने हो भने यो संसारमा अदालतहरू राष्ट्रको हितका विरुद्ध प्रयोग भएका हुँदैन। संसारमा अदालतहरू राष्ट्रको हितका विरुद्ध प्रयोग भएका हुँदैनन्। जस्तो विद्यार्थी सङ्गठन खारेज आदि इत्यादि त्यो इन्टरनल कुरा होइन, तर जस्तो नागरिकता ऐन यो अहिलेको पछिल्लो सन्दर्भमा तपाईँको के भन्दा 100 यो यसले के थियो भन्दा, जस्तो तपाईँले केही समय पहिला देख्नु भएन, चितवनमा तपाईँको झन् टमाटर फाली, तपाईँको झन् गोलभेडा फालिरहेका थिए होइन। नेपाली किसानहरूको बिक्री नभएर तपाईँको झन् के भन्दा बन्दाकोपी तपाईँको झन् गाई भैँसीले खुवाइरहेको देख्नु भएको थियो। त्यो किसानलाई त्यो क्षति किन भयो? यही त्यो क्षति नेपाली किसानलाई किन भयो भने यहाँ नेपाली किसानले उत्पादन गरेको छ, पारीको सामान आएको छ, किन नेपाली किसानलाई त्यहाँबाट विस्थापित गरिएको छ। र संसारमा रेमिट्यान्स लैजाने पाँचौँ तपाईँको के भन्दा मुलुकमध्ये भारतको नेपाल पर्छ। र यो यस किसिमको गद्दारी यो आम तराईका कृषक समुदायमाथिको प्रहार हो। त्यसैले आम तराईका किसान मजदुर दाजुभाइ दिदीबहिनीहरूले यसरी यसलाई बुझ्नुपर्छ। अब जस्तो अदालत कसरी तपाईँको जुन लेन्डुपकरण भएको छ भन्ने कुरा, यो अदालतका निर्णयहरू जब राष्ट्रहित विरुद्ध आउँछन् त्यो सोचनीय हुन्छ, त्यो निकै खतरनाक हुन्छ। त्यसकारण यो 36 वर्षको सेटिङ होइन, विशेष त 62-63 पछिको लेन्डुपकरण, 36 वर्षको सेटिङ 20 वर्ष पहिलादेखिको लेन्डुपकरणलाई जस्तो यसलाई रोक्न सकेनन्। योभन्दा पहिला एउटा फैसला यस्तै आएको थियो, यो विशेष त बिआरआईलाई रोक्ने मिसन अन्तर्गत आएको थियो। जस्तो त्यो के आएको थियो भने यो वन्यजन्तु आरक्षण क्षेत्रलाई केन्द्रित गरेर त्यो निशाना कहाँ थियो भन्दा बिआरआई रोक्ने निशाना थियो। तर यस्ता फैसलाहरूले त्यो रोकिँदैन होइन, यस्ता फैसलाहरूले त्यो रोकिँदैन। त्यसले छिद्रबाट जो यो अहिले अदालत भित्रबाट खेल्न खोजिएको छ, यसको अपरेसन सरकारले गर्नै पर्छ। सायद फेरि सरकार बलियो पनि छ, किन भन्दा धेरैले कल्पना गरेका थिएनन् यो संविधानभित्र मेजोरिटीको सरकार बन्छ भन्ने। तर यो दुई तिहाईको छ होइन, दुई सिट भनेको यसले पुर्याउन सक्छ होइन, दुई तिहाईको सरकार छ, यसको निमित्त दुई सिटको चाहिँ समस्या चाहिँ छैन। त्यसले यो दुई तिहाईको सरकारले अदालत सफा गर्न सक्ने हैसियत राख्छ, होइन, हैसियत राख्छ। र राष्ट्रिय सभा भनेको एउटा छिद्र हो, अनि उसले पठाएको कानुन एकचोटिले पुनर्विचार गर्ने भन्ने कुरा हो, त्योभन्दा बढी चाहिँ उसले चाहिँ के भन्दा खेल्न सक्ने अवस्था चाहिँ छैन, होइन। त्यसकारण यो बलियो सरकार बनेको अवस्थामा एउटा साहस सरकारले लिनुपर्छ र यो सरकारलाई प्रारम्भिक शिक्षा पनि हो, होइन। किनभने सरकारको 100 दिन पुगेको छैन। चैत 13 गते प्रधानमन्त्रीजीले शपथ खानुभयो, होइन। अहिले यहाँसम्म आउँदा करिब 1.5 महिना भयो, होइन, 1.5 महिना भयो, अझै 2 महिना सरकारको पुगेको छैन, 60 दिन पनि सरकारको पुगेको छैन। अब यो सरकारलाई प्रारम्भिक शिक्षा पनि हो, होइन, प्रारम्भिक शिक्षा पनि हो र भोलिको लागि नीति र कार्यक्रमहरू जस्तो कतिपय तपाईँको यो एक प्रकारको यो सिन्डिकेट तोड्ने अघोषित युद्ध पनि हो। युद्धमा कतिपय कुराहरू के हुन्छन् भने दुश्मन पक्षको नीति, षड्यन्त्र र शक्ति आकलन गर्नका निमित्त कतिपय परीक्षणहरू हुन्छन्। यसलाई सरकारले परीक्षणको रूपमा लिएर यो परीक्षण भन्नाले यो यस्तो परीक्षण हो जस्तो बाधक तत्त्व के हो, होइन, जस्तो सरकारको लागि बाधक तत्त्व के हो, जस्तो सकारात्मक कामको लागि पनि बाधक तत्त्व के हो त, होइन। त्यसले यसलाई सरकारले, अब सरकारसँग पर्याप्त शक्ति पनि छ, सङ्ख्या पनि छ, यसलाई सरकारले एकपटक महाभियोग लगाएर अदालतको यो सेटिङ भत्काउनु पर्ने देखिन्छ। जस्तो अदालतलाई लेन्डुप दोर्जे मोडलमा प्रयोग गर्ने प्रयत्न 2015 सालको निर्वाचन अगाडि पनि भएको थियो। यो यो ऐतिहासिक पृष्ठभूमिबाट जान्छु र यो सेटिङ त्यही शक्तिले 2046 सालपछि गरेको सेटिङ हो, 62-63 पछिको सेटिङ हो, जुन सेटिङ 2015 सालभन्दा अगाडि गरिएको थियो। 2015 सालभन्दा अगाडिको अवस्था के थियो भने एकातर्फ 2009 सालमा मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुँदा नेपाली कङ्ग्रेसको एकमना सरकारमा हुँदा भारतीय सुरक्षा पोस्टहरू नेपालमा भित्राइएका थिए, होइन। आज लिम्पियाधुरा, लिपुलेख र कालापानीको जो एउटा रह्यो मुद्दा त्यसैको मुद्दा हो, होइन। एकातर्फ थिए भने अर्कोतर्फ 11 सालमै कोशी सम्झौता भएको थियो, एउटा राष्ट्रघात त्यहाँ काङ्ग्रेसले गरिसकेको थियो र त्यो समयमा संविधान सभाको एजेन्डा अगाडि ल्याइयो। अब तपाईँले कल्पना गर्नुहोस्, तपाईँ अहिलेको चेतना स्तर त यो छ भनेपछि तपाईँले गर्नुहोस् कि 14-15 सालको चेतना स्तरको कल्पना गर्नुहोस्। एकातर्फ नेपाली सेनाको सङ्ख्या जम्मा 9000 छ, होइन, सबै सुरक्षा इन्डियनहरूको छ, इन्डियन सेना नै छ नेपालमा, 18वटा चेकपोस्टमा इन्डियन बेस नै छ। अर्कोतर्फ त्यो समयमा जनताको चेतना स्तर, होइन, भारतको प्रभाव, होइन, त्यो समयमा संविधान सभा भएको भए नेपाल के हुन्थ्यो, होइन, सुरक्षा पनि उसैको छ र संविधान सभा त्यो समयमा भएको भए सिक्किमभन्दा पहिला नेपालको अस्तित्व समाप्त हुने थियो, होइन। त्यो समयमा बीपी कोइराला, पुष्पलाल लगायतले संविधान सभाको चुनावमा जोड दिइरहेका थिए। म यहाँ अदालतकै प्रसङ्गमा आउँछु, दिइरहेका थिए र 2013 साल, होइन, 2013 साल जेठ 26 गते वीरगञ्जको एउटा आमसभामा त्यति बेला प्रधानमन्त्री टङ्कप्रसाद आचार्य हुनुहुन्थ्यो। उहाँले नेपालमा आगामी आम चुनाव संविधान सभा अथवा संसदको लागि हुने हो, त्यो कुरा निर्णय भएको छैन। एउटै देशमा राजा र प्रजा दुवै सम्प्रभु हुन सक्दैनन् र नेपाली जनता प्रजातन्त्रको उपयोग गर्न सक्ने भइसकेका छैनन् भनेर यो उहाँले भन्नुभएको छ। यो सूर्यमणि अधिकारीको नेपाली कङ्ग्रेसको इतिहास पृष्ठ 124 छ। र त्यति बेला टङ्कप्रसाद आचार्यले संविधान सभाको निर्वाचन घातक हुने विचार चाहिँ व्यक्त गर्नुभएको थियो।
त्यो थियो पनि। तपाईँहरूले आफै कल्पना गर्नुहोस्, आजको भारत त यो छ नेपालमा, होइन? 46 सालको नाकाबन्दी, 72 सालको नाकाबन्दी, 58 जेठ 19 को दरबार हत्याकाण्डलाई हेर्नुहोस्। भनेपछि त्यो समयको भारत के थियो होला, होइन? नेहरूको हिमालयसम्म भारतको सुरक्षा हिमालयसम्म क्षेत्र हो भन्ने उनको चाहिँ दाबी थियो, होइन? जबकि नेपाललाई उनीहरूले त हिमालय क्षेत्रभित्र राखेका थिए। त्यो समयमा संविधान सभा भएको भए के हुन्थ्यो होला त? त्यसपछि 2013 साल असार 14 गते बीपी कोइरालाले श्री 5बाट देशको संविधान तर्जुमा बारे घोषणा प्रतिकूल काम गर्ने अधिकार प्रधानमन्त्रीलाई छैन भन्ने बेहोराको मुद्दा उनले प्रधानमन्त्री टङ्क प्रसाद आचार्य विरुद्ध सर्वोच्च अदालतमा दायर गरे। त्यसको प्रत्युत्तरमा प्रधानमन्त्री टङ्कप्रसाद आचार्यले श्री 5का घोषणाहरू कानुन होइनन्, नेपालमा हुने पहिलो आम चुनाव संविधान सभाकै लागि हुनुपर्छ भन्ने कुनै प्रचलित कानुन छैन। त्यसको प्रत्युत्तर टङ्कप्रसाद आचार्यले दिनुभयो र नेपालको प्रत्येक नागरिक सरह व्यक्तिगत विचार व्यक्त गर्न पाउने अधिकार प्रधानमन्त्रीलाई पनि छ भन्ने उल्लेख गरेर त्यो मुद्दा खारेज हुनुपर्ने माग टङ्कप्रसाद आचार्यले राख्नुभयो र अन्ततः साउन 8 गते 2013 साल श्रावण 8 गते त्यो मुद्दा सर्वोच्च अदालतबाट खारेज भएर संविधान सभाको चुनाव रोकियो। यदि त्यति बेला तपाईँ एकछिन कुनै पार्टीको पनि नभइकन सोच्नुहोस्, तपाईँ काङ्ग्रेस पनि होइन, एमाले पनि होइन, माओवादी पनि होइन, तपाईँ एकछिन नेपाली जननी जन्मभूमि स्वर्गादपि गरिएसी, जन्मभूमि नै स्वर्गभन्दा ठुलो हो र त्यसको रक्षा गर्नुपर्छ भन्ने एकछिन तपाईँ कुनै पनि पार्टीको, समूहको, कुनै संस्थाको नभइकन एकछिन तपाईँले स्वतन्त्र रूपमा सोच्नुहोस् त, पूर्वाग्रह नभइकन सोच्नुहोस्, त्यति बेला संविधान सभा भएको भए के हुन्थ्यो होला? एकातर्फ इन्डियन सेना 18,000 छ, 18वटा इन्डियन चेकपोस्ट छ, नेपाली सेनाको सङ्ख्या जम्मा 9,000 मात्रै छ, सेनाको सङ्ख्या घटाइएको छ, होइन, राणाकालीन सेना भनेर। त्यो समयमा संविधान सभा भएको भए के हुन्थ्यो? जस्तो सिक्किमका लेन्डुप दोर्जे, जसरी सिक्किम नेसनल कङ्ग्रेसले सिक्किममा 1974को संविधान सभामा उसले 32 सिटमा 31 सिट जित्यो र त्यो संविधान सभाले भारतमा विलय गर्यो, नेपालको अवस्था पनि त्यही हुने थियो। यो प्रश्न छ, हैन? अब एकातर्फ भारतले सैनिक मिसन, अर्कोतर्फ सिक्किम नेसनल कङ्ग्रेस जस्तो आफ्नो अनुकूलको पार्टी काङ्ग्रेस, र यता सी क्लास राणाहरू, होइन, को बदला भावना रहेको अवस्थामा त्यति बेला संविधान सभा भएको के हुन्थ्यो? त्यसैले अदालतले यस्तो सकारात्मक निर्णयहरू गरेर राष्ट्र बचाएको इतिहास पनि छ, होइन? यसको अर्थ मैले यो ऐतिहासिक पृष्ठभूमि कहाँबाट ल्याएको भन्दा अदालतमा यस प्रकारका देशभक्त प्रधान न्यायाधीशहरू पनि थिए। तर अहिलेको अदालत के हो? यो मैले अघि नै तपाईँहरूलाई भने, संविधानको धारा 156लाई, 47को धारा 156 त्यसैको निरन्तरता अन्तरिम संविधानले पनि दियो, पछिल्लो पनि दियो। त्यसलाई निस्तेज गर्ने काम अनुपराज शर्मा र तपाईँको कल्याण श्रेष्ठबाट भएको छ। भनेपछि अदालत यो पछिल्ला निर्णयहरू हेर्ने हो भने, पछिल्लो निर्णयलाई हेर्ने भने अदालत लेन्डुप दर्जेहरूको अवैध सन्ततिहरूको सेटिङ अदालतभित्र छ। यसकारण यो सिन्डिकेट तोड्नै पर्छ। यहाँ भन्छन् यो खालि लोकतान्त्रिक लोकतान्त्रिक कुरा भन्छन् कि लोकतन्त्र काश्मीरमा आएको थिएन र प्रजातन्त्र काश्मीरमा आएको थिएन, आज काश्मीर किन रहेन? सबै कुरा लोकतन्त्र होइन, होइन? राष्ट्रियता र होइन तपाईँको के भन्दाखेरि प्रजातन्त्र सँगसँगै जान सक्नु, सबै कुरा तपाईँको चाहिँ लोकतन्त्र होइन। लोकतन्त्र अर्थात् प्रजातन्त्र सिक्किममा आएको थिएन, सिक्किममा पनि 32 सिट निर्वाचितै भएको, सबै निर्वाचन भएका सबैले गरेको निर्णय सहित हुँदो रहेछ नि त, होइन? त्यहाँ लोकतन्त्र आएको थिएन, होइन? त्यसले प्रश्न के भन्दा यहाँ सबै लोकतान्त्रिक लोकतान्त्रिक भन्ने कुरा मात्रै होइन। यसकारण सरकारले यो साहस गर्नै पर्छ, किनभने यो 36 वर्षको पिलो निचर्दाखेरि अब अलिकति पीडा त हुन्छ नि, त्यति सजिलो गरेर त कहाँबाट हुन्छ होइन। यत्रो सेटिङ भत्काउन त यो त एकैछिनमा त कहाँ सेटिङ भत्किन्छ। र यो सरकारको लागि प्रारम्भिक शिक्षा पनि त हो। अब त्यति बेला नै तपाईँ भन्नुहोस्, त्यति बेला जस्तो 14 साल, मैले यो तपाईँहरूलाई 2013 साल जेठ 26 गतेको यो सूर्यमणि अधिकारीको नेपाली कङ्ग्रेसको इतिहास पृष्ठ 124 125मा यो कुरा उल्लेख छ। यो भणिपुराण प्रकाशनले निकालेको पुस्तक छ। मैले यो 2013 सालको तपाईँहरूलाई यो ऐतिहासिक पृष्ठभूमि ल्याएँ अदालतको। त्यति बेला अदालतले देश बचाएको इतिहास पनि छ। अब त्यो समय कस्तो थियो, त्यो समय भन्नुहुन्छ भने नेपाल, श्रीलङ्का र भुटानलाई, है, नेपाल, श्रीलङ्का, भुटान, सिक्किमलाई भारतमा गाभ्नु पर्छ भन्ने कुरा भारतका तत्कालीन गृहमन्त्री वल्लभभाई पटेलदेखि भारतीय लोकसभाका उपाध्यक्ष अनन्त शयनम आयङ्करले निरन्तर व्यक्त गरिरहेका थिए। त्यति बेला यो नेहरूले गल्ती गरे होइन, सिक्किम, नेपाल र यो भुटान श्रीलङ्कालाई के भन्दा चाहिँ यो चाहिँ गाभ्नुपर्छ भनेर उनले चाहिँ पटक पटक त्यो अभिव्यक्ति दिएको समय थियो। र विक्रम सम्वत 2011 साल वैशाख 13 गते सन् 1954 अप्रेल 5 को फ्री प्रेस जर्नल पत्रिकामा भारतीय लोकसभाका उपाध्यक्ष आयङ्करले बम्बई विश्वविद्यालयमा भएको एक सभामा भाषण गर्दै उनले तिब्बतमा कम्युनिजमको प्रवेश भएबाट भारत र हिमालयका राज्यहरूमाथि खतरा उत्पन्न भएकोले नेपाल र अरू राज्यहरूलाई भारतमा मिलाएर दक्षिण पूर्वी एसियाको प्रजातन्त्र बलियो हुनेछ र सम्बन्धित राज्यहरूको सुरक्षाका लागि भारतीय सीमावर्ती राज्यहरू नेपाल, सिक्किम र भुटानलाई भारतमा मिलाउने प्रारम्भिक कदम उठाइयोस् भनेर यो 1974 अप्रेल 5 विक्रम सम्वत 2011 वैशाख 13 गतेको फ्री प्रेस जर्नल पत्रिकामा भारतीय लोकसभाका उपाध्यक्ष आयङ्कर बोलेको कुरा प्रकाशित भएको छ होइन। यो 11 सालमा बोलेको कुरा भनेपछि त्यो सिचुएसन के थियो होइन। यसरी अदालतले त्यति बेला देश बचाएको इतिहास पनि छ। तर त्यही अदालतमा, त्यही नेपालको अदालतले, विश्वनाथका अरू कुराहरू छोडौँ, 2056 सालमा प्रतिनिधि सभाबाट पारित भएको राष्ट्रघाती नागरिकता ऐन त्यही नै 62-63 पछि ल्याइयो। अब राजा संवैधानिक हुनुहुन्छ होइन, त्यसकारण यो मैले अहिले जहिले पनि भन्छु नि, 47को संविधान भन्ने अपराधीहरू, पुनर्स्थापना भन्ने अपराधीहरू, अझ त्यसमा पनि राजावादी मुकुण्ड ओढेकाहरू, तिनीहरूको उन्मूलीकरण जरुरी छ। नेपालमा त खतरनाक हो। अब त्यो राष्ट्रघाती भन्ने थाहा छ, तर अब राजालाई अधिकार छैन त्यो होइन। अब प्रतिनिधि सभाबाट पारित भएको छ, त्यसपछि त्यसलाई अदालत पठाइयो र अदालतले त्यो नागरिकता ऐन खारेज गर्यो। तर यही अदालतमा लेन्डुप दोर्जेको एउटा अवैध सन्ततिले, यो यति खतरनाक तपाईँको सेटिङ छ, मैले भने मैले नाम लिइनँ, त्यस्तो निच, त्यस्तो घटिया र त्यस्तो पतित पात्रको नाम लिनु पनि तपाईँको के भन्दा उपयुक्त छैन। किनभने मैले भने गाडी धेरै ट्याक्सी ड्राइभर चढेका हुन्छन्, ठुला घरमा बेसियाहरू पनि बसेका हुन्छन् होइन। गाडी चल्दैन ठुला घरमा बस्दैमा, सत्ता र शक्तिमा हुँदैमा त्यो ठुलो चाहिँ हुँदैन। विद्या भण्डारीले रोकेको नागरिकता ऐन यो रामचन्द्र पौडेल राष्ट्रपति भइसकेपछि त्यसैमा हस्ताक्षर गरेको छ, त्यो कृत्य छ। आज पनि सामाजिक सञ्जालमा त भाइरल छ। त्यसलाई अनुमोदन गरिदियो अदालतबाट। त्यही अदालतबाट विश्वनाथले 56मा रोकेको नागरिकता ऐन एउटा आरएसएस फिटिङ लेन्डुप दर्जेले चाहिँ तपाईँको चाहिँ के भन्दा अनुमोदन गरिदियो है। यो पछिल्लो सेटिङ तपाईँलाई हेर्नुहोस्, संविधानको धारा 156लाई निस्तेज गर्ने काम अनुप्रास शर्मा र तपाईँको चाहिँ कल्याण श्रेष्ठले गरे। यदि यो सेटिङ तपाईँको नभत्केको भए सपना मल्ल प्रधानपछि सायद त्यही प्रधान न्यायाधीश हुन्थ्यो भने त्यसले के गर्थ्यो देशको निर्णय?
देशको निर्णय तपाईँको यस्तो यो अहिले जो जे फैसलाहरू भइरहेछन् यो हेर्ने हो भने यस्ता न्यायाधीशहरू त्यहाँ रहिरह्यो भने तिनले के गर्छन् त्यसले? यो त प्रश्न भयो नि। यो सही रहेछ भन्ने कुरा यसले पनि प्रमाणित गरेको छ। त्यसले अदालतका सबै निर्णयहरू मान्य हुन्छन् भन्ने कुरा हुँदैन। राष्ट्रघात विरुद्ध गरेका निर्णयहरू मान्नुपर्छ भन्ने कुरा चाहिँ हुँदैन। राष्ट्रहित विरुद्ध गरिएका निर्णयहरू सबै मान्य हुँदैन। त्यसकारण यो सेटिङ किन अदालत पनि अदालतको मर्यादाभित्र हुनु पर्यो नि, पत्रकार पत्रकारको मर्यादाभित्र हुनु पर्यो, बुद्धिजीवी बुद्धिजीवीको मर्यादाभित्र हुनु पर्यो, प्रोफेसर प्रोफेसरको मर्यादाभित्र हुनु पर्यो नि। जब मर्यादा नाघेर शक्तिको दुरुपयोग अदालतबाट हुन्छ भने त्यो मान्न सरकार चाहिँ के भन्दा चाहिँ बाध्य हुनु पर्दैन। प्रश्न यहाँनिर हो। त्यही संविधान सभाको एजेन्डामा जो नेपालको अदालतले 2013 साल जेठ 26 गते 2013 साल असारमा, होइन असार होइन साउन 8 गते, 2013 साल साउन 8 गते जो संविधान सभाको निर्वाचनको नेपालको अदालतले रोकिदियो, त्यो के भन्दा नेपाल बचाउने महत्त्वपूर्ण कडी थियो, नेपालको रक्षा गर्ने एउटा महत्त्वपूर्ण कडी थियो। र त्यही संविधान सभाको एजेन्डामा भारतले पछि विक्रमसम्म 2031 सन् 1974 मा सिक्किम उसले संविधान सभा मार्फत 32 सिटमा 31 सिट ल्याएर लेन्डुप दोर्जे मार्फत विलय गरायो। र पछि के भन्दा त्यो संविधान सभाको एजेन्डा नै 62-63मा ल्याइयो। तपाईँले हेर्नुहोस्, माओवादी सीमापार आतङ्कवाद जो भारतले चलाएको थियो त्यो संविधान सभाको एजेन्डा 2017 सालपछि यो एउटा कम्युनिस्ट पार्टीको तपाईँको जुन के भन्दा सम्मेलन हुन्छ दरभङ्गामा, त्यो दरभङ्गामा मोहन विक्रम सिंह भन्नेले चाहिँ उठाए। यो अहिलेका माओवादीहरू त्यही मोहन विक्रम सिंहको लिगेसी हो। र पछि 52 सालपछि भारतीय माओवादी सीमापार आतङ्ककारीहरू मार्फत संविधान सभाको एजेन्डा उठाइयो र त्यही संविधान सभा 62-63 पछि भयो। र अहिलेको सेटिङ त्यही सेटिङ हो न्यायालयको। मैले यो यति लामो तपाईँहरूलाई पृष्ठभूमि गरेको के भन्दाखेरि यो सेटिङ तपाईँको चाहिँ कस्तो सेटिङ छ भन्ने कुरा। त्यो संविधान सभा 62-63 पछि गराइयो र त्यही सेटिङ अदालतमा छ र अदालतमा लेन्डुप दोर्जेहरूको सेटिङ छ। त्यसले यो पछिल्लो नेपालको जो अदालत उनीहरूले समानान्तर रूपमा प्रयोग गर्न खोजेका छन् यसको कडी त्यहाँनिर जोडिएको छ। त्यसकारण यो त्यही काङ्ग्रेस एमाले र माओवादीको त के छ र, माओवादी भनेको त पछि आएका हुन्, यिनीहरूले खासै धेरै देख्दा माओवादी उग्रवाद मार्फत आयो, सेटिङ एजेन्डाहरू भारतीय सीमापार आतङ्कवाद मार्फत आए। त्यसैले नेपालको मूल समस्या के हो भन्दा काङ्ग्रेस नै हो, काङ्ग्रेस र पछिल्लो एमाले नै हो। किनभने यो सबै सेटिङ भनेको यो काङ्ग्रेस र एमालेको सेटिङ छ, माओवादीको पनि खासै प्रभाव तपाईँको के भन्दाखेरि छैन। यो काङ्ग्रेस र अब काङ्ग्रेस त्यही पार्टी हो होइन, जो सिक्किम नेसनल कङ्ग्रेस जस्तै तपाईँको जुन के भन्दा नेपाललाई भारतमा विलय गर्नका निमित्त लेन्डुप दोर्जेको मोडालिटीमा यो निर्माण गरिएको पार्टी हो। यो 33 सालमा तपाईँको सोसलिस्ट र त्यति बेलाको समाजवादी ध्रुव सोभियत सङ्घ र सोसलिस्ट ध्रुव बिचको अन्तर्विरोधमा बीपी कोइराला इन्डियामा इन्दिरा गान्धीको कोप भाजनमा परेर फर्केको एउटा पार्ट रह्यो। त्यसकारण र यो पार्टीहरू करेक्सन पनि हुँदैन, किन भन्दा यिनको तपाईँको उन्मूलीकरण नै हो। बीपी कोइरालालाई बुझ्न त 33 साल लाग्यो होइन, भनिसकेपछि यिनले कहाँबाट बुझ्छन्? अहिलेका पार्टीहरू अहिलेको यो सेटिङ भएको यो करेक्सन हुँदैन होइन। निर्वाचन भएको छ, यत्रो जनमत ल्याएको सरकार छ, सरकारको एक्सन पनि देखेका छन् र यो अवस्थामा त अदालतबाट यस्तो फैसला गर्छन् भनेपछि यो तपाईँको चाहिँ के भन्दा यो सामान्य रूपले चाहिँ यो यिनी करेक्सन हुँदैन।
यसको एक्सन मार्फत उन्मूलीकरण नै हो, हैन, एक्सन मार्फत उन्मूलीकरण हो। त्यसले अब यो के छ भन्दा सरकारसँग पर्याप्त सङ्ख्या पनि छ, हैन, सरकारसँग पर्याप्त 2/3 सङ्ख्या छ र सरकारले यो एक्सन के भन्दा लिन सक्छ, हैन। त्यो राष्ट्रिय सभा भनेको त के भन्दा त्यो त एउटा वृद्धाश्रम जस्तो हैन, त्यसले त अब जनविश्वास त त्यसले गुमाइसकेको छ, हैन। अब सरासर निर्वाचन भए पनि अर्को तपाईँको चाहिँ अब सरकारले 6 महिना पहिला पनि स्थानीय निर्वाचन गर्न सक्छ विधेयक ल्याएर, होइन। त्यो किन यो संविधानमै त्यो प्रावधान छ। अब सरासर निर्वाचन भयो भने पनि एक वर्षपछि त स्थानीय निर्वाचन, स्थानीय निर्वाचनपछि त यो राष्ट्रिय सभा पनि कहाँ रहन्छ, होइन। त्यसले लम्बेला अलिकति, तर यो सेटिङ पूर्ण रूपमा भत्काउनु जरुरी छ। त्यसैले मैले यो यहाँनिर यो इतिहास ल्याएको किन भनेदेखि मैले अघि नै भने नि तपाईँहरूलाई, तपाईँ एकछिन काङ्ग्रेस, एमाले, माओवादी, रासोपा, होइन, अब जुन जुन पार्टीमा हुनुहुन्छ, मसाल ससाल नेमकिपा जेमा हुनुहुन्छ त्यसबाट अलग गराउनुहोस् र एकछिन सोच्नुहोस् त, त्यो तपाईँको चाहिँ 15 सालमा संविधान सभा भएको भए नेपाल रहन्थ्यो त? जबकि इन्डियन चेकपोस्ट पनि 18वटा छन्, त्यो 9 सालमै मातृकाले चाहिँ भित्राएका छन्। त्यति बेलाको जनताको चेतना स्तर, त्यति बेलाको तपाईँको के भन्दा नेपालमा यो संरचना पनि केही बनेको थिएन। यो त त्यही महेन्द्रकालीन 10 वर्षमा बनेको संरचना हो नि त। त्यसको जग 10 वर्षमा बन्यो र त्यसपछिको त्यो 30 वर्षको पञ्चायती व्यवस्थामा बनेको जग हो यो। आफ्नो ब्याङ्क थिएन, आफ्नो पाठ्यक्रम थिएन, होइन। अब अहिलेको जस्तो तपाईँको के भन्दा जस्तो राजमार्गहरू थिएन, होइन। अब यो कोदार राजमार्ग बनेको 17 सालपछि राजा महेन्द्र आएपछि र कोदार राजमार्ग खोलेपछि यसको विरोधमा वक्तव्य सुवर्ण शमशेरले निकालेका छन्, बीपी कोइरालाले निकालेका छन्, सूर्यप्रसाद उपाध्यायले निकालेका छन्। जस्तो अहिले बिआरआईको विरुद्धमा जो जो उभिन्छन् बेला विशेषमा, कोदार राजमार्गको विषयमा पनि त्यही थियो। उत्तरसँग एउटा बाटो पनि थिएन त्यो समय, भनेपछि के हुन्थ्यो होला त्यो स्थितिमा, होइन। त्यसले त्यति बेला अदालतले राष्ट्र बचाउने काम पनि गरेको थियो, होइन। जस्तो नागरिकता ऐनको बारेमा विश्वनाथकै तपाईँको फैसला पनि के हो त, सकारात्मक फैसला हो, होइन। त्यो नजिर हुँदा हुँदै, होइन, रामचन्द्र पौडेलले गरेको त्यो कृत्य हस्ताक्षरलाई एउटा लेन्डुप दोर्जेले अनुमोदन गर्यो। त्यसले यो सेटिङ, लेन्डुप दोर्जेको यो सेटिङ, लेन्डुप दोर्जेहरूको यो सेटिङ के भन्दाखेरि डोजर नै लगाउनुपर्छ। यो अर्को कुनै विकल्प सरकारसँग छ जस्तो मलाई चाहिँ लाग्दैन, होइन। त्यसपछि जब तपाईँको 2013 साल श्रावणमा अदालतले फैसला गर्यो संविधान सभाको निर्वाचन आवश्यक छैन, संसदको आम चुनाव भनेर, त्यसपछि 2015 साल फागुन 7 गते निर्वाचन प्रारम्भ भयो र चुनावको रणनीति तय गर्न विक्रम सम्वत 2014 साल माघ 20 गते काङ्ग्रेसले वीरगञ्जमा महासमितिको आकस्मिक बैठक बोलायो र त्यसको एक दिन अघि राजाले संविधान सभा होइन संसद निर्वाचन, होइन, 2014 माघ 20 गते काङ्ग्रेसले वीरगञ्ज महासमिति बैठक बोलायो र 19 गते राजाले संविधान सभा होइन संसदको निर्वाचन गराउने सन्देश दिनुभयो। र यसरी तपाईँको के भन्दाखेरि अदालत मार्फत संविधान सभालाई निस्तेज गरेर संसदको निर्वाचन गराएर त्यो समयमा देश बचाउने काम पनि अदालतबाट भएको छ र त्यस्ता प्रधान न्यायाधीशहरू पनि अदालतमा थिए, होइन। तर अहिलेको न्यायालय त्यो न्यायालय होइन, होइन, त्यसले अदालतका सबै निर्णयहरू लागू हुँदैन। अब तपाईँ हिमवत खण्डको चारवटा सभ्यतामध्ये एउटा गण्डकी सभ्यता, कर्णाली, गण्डकी, बागमती र कोशी। काली गण्डकी डाइभर्सनको फैसला पनि अदालतबाट भएको छ यो अदालत, तर काली गण्डकी डाइभर्सन हुन सक्दैन, किनभने त्यो नेपालको गण्डकी सभ्यता समाप्त गर्ने योजना अनुसार संसारमा शालिग्राम शिला कालीगण्डकी बाहेक अन्यत्र किन पाइँदैन? त्यो कर्णालीमा किन पाइँदैन? त्यो चीनबाट तपाईँको बग्ने ब्रह्मपुत्रमा किन पाइँदैन? त्यो सभ्यता सक्नका निमित्त यो डिजाइन छ। जनताबाट यसको प्रतिरोध भएको छ, जनताको प्रतिरोधले रोकेको छ। जस्तो गढीमाईको तपाईँको के भन्छ बलि फैसला रोक्ने सुशीला कार्कीको निर्णयलाई पनि जनताको प्रतिरोधले रोकेको छ र जनताको प्रतिरोधबाट अदालत मार्फत गरिएका, अदालतका लेन्डुप दर्जेहरूले गरेका फैसलाहरूलाई प्रतिरोध मार्फत रोक्ने र सरकारले आफ्ना निर्णयहरू कार्यान्वयन गर्नमा विलम्ब गर्नु चाहिँ हुँदैन, हैन। त्यसले यो नजिर छ, अदालतको निर्णय सबै लागू हुँदैन। त्यो सुशीला कार्कीको गढीमाईको पनि छ। त्यहाँ जब गयो नि त तपाईँको जब त्यहाँ खोडा लिएर आएपछि त अदालतको निर्णयले काम गर्छ। कालीगण्डकीको डाइभर्सन पनि ठ्याक्कै त्यही हो। भनेपछि यो अदालत यस्तो लेन्डुप दर्जेहरूको सेटिङ छ, यस्ता देशद्रोहीहरूको सेटिङ छ, त्यसले यो सेटिङ सफा गर्नै पर्छ। अब त्यसैले यो नेपालको यो अहिलेको सेटिङ भनेको त्यो संविधान सभा पछिको नवलेन्डुप दर्जेहरूको सेटिङ हो, हैन। यो नवलेन्डुप दर्जेहरूको सेटिङ हो। त्यसकारण मैले तपाईँहरूलाई यो 13 सालको यो घटना मैले रेफरेन्स सहित तपाईँहरूलाई यो इतिहास किन स्मरण गराएको भने अदालत राष्ट्रको हितमा हो, अदालत तपाईँको के भन्दा राष्ट्रको पक्षमा हो, अदालत राष्ट्रको विरुद्ध अदालत प्रयोग हुने होइन, हैन। राष्ट्रघातको उसमा अदालत उभिने कुरा हो, उभिने होइन। भने नेपालको अदालतलाई अहिले कहाँनिर उभ्याइएको छ भन्दा राष्ट्रघातको पक्षमा उभ्याइएको छ। बस, राष्ट्रघातको पक्षमा उभ्याइएको छ, त्यसलाई एनजिओकरण गरिएको छ, हैन, त्यसलाई पश्चिमी एनजिओकरण गरिएको छ र यसलाई डिप स्टेटले एउटा समानान्तर सत्ताको रूपमा नेपाल विरुद्ध प्रयोग गरिरहेको कुरा अहिलेका पछिल्ला घटनाक्रमले पनि प्रमाणित हुन्छ। अब हामी बोल्नु पर्दैन, अब अदालतमा यस्तो छ भन्ने कुरा त हामी बोल्नु त पर्दैन, जनताको तहमा नै यो कुरा प्रष्ट देखिन्छ। त्यसले लेन्डुप दोर्जेका अवैध सन्ततिहरूको यो सेटिङ तोड्नु आजको आवश्यकता हो। होला, असहमति होला तपाईँसँग, तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीसँग तपाईँको असहमति होला विचारधारात्मक रूपमा, जस्तो मेरो पनि असहमति छ, तर राष्ट्रको पक्षमा सरकारले गरेका कामहरूप्रति समर्थन छ, कुरा त्यो होइन। वैचारिक रूपमा सहमति तपाईँ नहुनु होला, तर राष्ट्रहितको पक्षमा सरकारले गरेका काम त्यसलाई बाधा अडचन पुर्याउने अदालतको निर्णय होइन, त्यसको अर्थ यो सरकार या सरकारमा गएको पार्टी अथवा प्रधानमन्त्रीसँग असहमति छ भन्दैमा उनले राष्ट्रहितको पक्षमा गरेको निर्णयलाई गलत भन्न त मिल्दैन होइन। विरोध भनेको निरपेक्ष विरोध हुँदैन, निरपेक्ष समर्थन र निरपेक्ष विरोध हुँदैन, एजेन्डाको आधारमा हुन्छ है। त्यसैले यो इतिहास तपाईँ किनभने अब नेपालको तपाईँको फेरि राजनीतिक नेताको स्तर कस्तो छ भने अब यहाँ त अब युग पुरुष भनिदिन्छन् गिरिजाप्रसाद कोइरालाले, यो उनकै आफ्नै कुरा भन्ने पुस्तकमा छ होइन, यो आफ्नै कुरा यो पृष्ठ 143 मा छ, यो जगदम्बा प्रकाशनले निकालेको छ, अहिले पछि त फाइन प्रिन्ट कसले निकालेको छ। त्यसमा 48 सालमा गिरिजाप्रसाद प्रधानमन्त्री हुँदाको मैले एउटा कुरा तपाईँहरूलाई यहाँ यो रामवरण यादवले विमोचन गरेको पुस्तक हो। अब यो उनी मरेपछि आएको पुस्तक हो त उनीहरूले जानुन् होइन, सम्पादन गरेको जगत नेपालले, प्रकाशन गरेको जगदम्बा प्रकाशनले होइन, र यसको विमोचन गरेको रामवरण यादवले। अब यहाँ हेर्नुहोस्, गिरिजा आफैले भनेका छन् 2048मा काङ्ग्रेसले बहुमत ल्याएर म आफै प्रधानमन्त्री बने, के गर्ने केही थाहा छैन। प्रधानमन्त्रीको कुर्सीमा बसेपछि एउटा निर्णय गर्नु पर्यो अनि 3-4 जना कैदीलाई छोड्ने निर्णय गरेँ। समाजवाद बीपीले अलिकति भनेको सुनेको सम्झना छैन, यो अवस्थामा प्रधानमन्त्री बने।
योभन्दा दयनीय अवस्था के हुन सक्छ भनिसकेपछि अब प्रधानमन्त्रीको तपाईँको चाहिँ के भन्दा प्रधानमन्त्री आफैले बोलेको, यो गिरिजाप्रसाद आफैले बोलेको यो हैन, आफैले उनी बोलेको कुरा त लेखिएको छ। भनेपछि अब यस्तो तत्त्व सरकारमा हुँदा सेटिङ गरिएको अदालत हो क्या, होइन? भनेपछि यस्तो कमजोर प्रधानमन्त्री सत्तामा आएको अवस्थामा सेटिङ गरिएको अदालत भनेपछि त्यो अदालतको सेटिङ छ। त्यसले यो सेटिङ हैन पूर्ण रूपमा डन्डा लगाएर सफा नगरिकन अब यो सरकारलाई एउटा अब यो प्रारम्भिक अब यो शिक्षा पनि भयो हैन, किनभने सरकारले एक महिनामा अथवा यो एक डेढ महिनामा त धेरै कुरा गर्यो र अदालतबाट अदालत कहाँ छ भन्ने कुरा पनि सरकारले देख्यो एक महिनामा, हैन। यो एक महिनामा सरकारले अदालत कुन ठाउँमा छ त, अदालत कस्तो मिसनमा छ, अदालतका न्यायाधीशहरू कसरी सेटिङ गरिएका छन् र उनीहरू कसरी ढोकेर बसेका छन्, यो कुरा पनि त सरकारले देख्यो नि, यो पनि त हो हैन। त्यसले अब सरकारलाई एक्सन लिन पनि त सजिलो भयो यो घटनाले। यसलाई एउटा कोणबाट मात्र नहेरौँ न, होइन, सरकारलाई एक्सन लिन पनि त यो घटना उसले चाहिँ सजिलो भयो। त्यसकारण यो मैले 13-14 सालदेखि यो अहिलेसम्मको अदालतको यो इतिहासको कडीसहित यो स्मरण गराएको, किनभने यो अदालत यति बेलाको अदालत त्यो विगतको अदालत होइन, होइन, 46 सालभन्दा अगाडिको अदालत होइन, अथवा यो तपाईँ भन्नुहोस् न 62-63 भन्दा अगाडिको अदालत होइन। जस्तो 46 साल पछिको अदालत पनि राष्ट्रिय हितका प्रश्नमा केही कुराहरू चेक एन्ड ब्यालेन्स अदालतले गरेको छ। जस्तो नागरिकता ऐनमा विश्वनाथले गरेको भयो, अनि जस्तो टनकपुर सन्धिकै भन्नुहोस्, राष्ट्रघाती टनकपुर सन्धिकै गिरिजाले सम्झौता भनिरहेको थिए, अदालतले गरेको निर्णय भयो। जस्तो यस्ता अदालतले केही निर्णयहरू राष्ट्रहितको पक्षमा 46 साल पछि पनि गरेको छ, त चाहे टनकपुरको भन्नुहोस्, नागरिकता ऐनको भन्नुहोस्। तर यो अहिलेको अदालत तपाईँको के भन्दा यो पूर्ण रूपमा 62-63को यो लेन्डुप दर्जे सेटिङ अदालत हो है, यो कल्याण श्रेष्ठ सेटिङ अदालत हो, अनुप्रास शर्मा सेटिङ अदालत हो यो। त्यसले यसको सेटिङ मात्र भत्काउने होइन, यो सेटिङको उन्मूलीकरण हो। फेरि उन्मूलीकरण भएन भने त फेरि जस्तो त्यो 46 साल पछिको जगमा चाहिँ यो 62-63 पछि सेटिङ रह्यो होइन, 46 सालमा, किनभने त्यो उन्मूलीकरण नरहेको हुनाले त्यसले यो सेटिङको उन्मूलीकरण हो। भनेपछि यो उन्मूलीकरणका निमित्त यो अहिलेको तपाईँको चाहिँ अदालतका फैसलाहरूले एउटा शिक्षा पनि त दियो। त्यसले सरकारले यो जोड र कोणबाट हेरेर उसँग पर्याप्त सङ्ख्या छ, उसले मानवीयको डन्डा लगाएर यो गर्नै पर्छ। अब यहाँ त आउँछन् मानवाधिकार प्रजातन्त्र, यहाँ तानाशाह भन्नु, त्यहाँ कसलाई भनेका छैनन् र, होइन? उनीहरूबाट पालित पोषितहरूको यो जार्गन त तपाईँको आइहाल्छ नि यहाँ, होइन? त्यसले यो सरकार होइन निर्माणमा सहयोगी शक्तिहरूले पनि अदालतको सेटिङ मात्रै होइन, त्यो सेटिङको उन्मूलीकरण हो। किनभने अदालतका निर्णयहरू होइन र अदालत यति बेला लेन्डुप दोर्जे प्रवृत्तिको नियन्त्रण र कब्जामा छ भन्ने कुरा पछिल्ला घटनाक्रमले पनि देखाएको छ। धन्यवाद।